मान्य सदस्य, नियमावलीको कुन नियमापत्ति हो?
21 को घ।
मान्य सदस्यलाई माइक दिनुहोस्। मान्य सदस्य, एक मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता माननीयज्यूले मेरो नामै उच्चारण गरेर रोस्ट्रमबाट के भन्न खोज्नु भएको हो, तपाईँको सेना के के भन्नुभयो? म तपाईँ जस्तै एउटा सांसद हुँ, मेरो कुनै सेना फेना केही पनि छैन है। म तपाईँ जस्तै पब्लिकको आवाज उठाउने एकजना व्यक्ति हुँ। अब कसले कुन पब्लिकले के भन्छ, कता के भन्छ भन्ने कुराको ग्यारेन्टी म लिन सक्दिनँ। पब्लिकसँग जुझ्ने हाम्रो काम होइन, पब्लिकको आवाज बुलन्द गर्ने, आवाज उठाउने त्यो काम चाहिँ हाम्रो छैन कर्तव्य जस्तो लाग्छ मलाई। र त्यो खालको शब्द आगामी दिनहरूमा कोही कसैले पनि, हामी यहाँ मुद्दा वाइज तरिकाले कुरा उठाइराखेका हुन्छौँ, कोही कसैलाई हामीले दोष्न पाउँदैनौँ, दोष्ट हुँदैन कसैको नाम उच्चारण गरेर। अस्ति नियमापति गर्दै गर्दा पनि उहाँले मेरो नामै उच्चारण गरेर गर्नुभएको थियो भने आज पनि नाम उच्चारण गर्नुभएको छ। उहाँले दिएको अभिव्यक्ति रेकर्डबाट मेटाउनका लागि।
यो विधेयक मैले अलिकति पढेँ, तर यो यति राम्रो विधेयक आएको छ, त्यसको लागि म के अरे धन्यवाद दिन चाहन्छु हाम्रो मान्य मन्त्रीज्यूलाई। तर यहाँ चाहिँ धेरै शब्दहरू वेश्यावृत्ति, वेश्यागम, गमन भन्ने छ कि अहिले यो अवस्थामा आएर पनि हाम्रो संविधानमा पनि त्यो अलाउ छैन। हामीले यो शब्द एउटा लोकसेवामा प्रयोग गर्दाखेरि हामीले पुरै विरोध गरेका थियौँ। पहिला हामी महिला सांसदहरूले पुरै विरोध गरेका थियौँ। अब म त्यतिखेर त उपसभामुख थिएँ, मैले कोअर्डिनेट मात्रै गरेँ, मैले बोल्न मिल्दैन थियो। त्यसले गर्दाखेरि म मान्य मन्त्रीज्यूलाई यो लेख्ने पनि पुरुषै हो कि जस्तो लाग्यो कि हरेक ठाउँमा खालि वेश्यावृत्ति वेश्यावृत्ति भन्ने यस्तो शब्द आइरहेछ, यसलाई चाहिँ हटाउन म अनुरोध गर्न चाहन्छु। र मेरो संशोधन पनि मैले हाल्दैछु, त्यतिखेर मैले दफावार नै मैले त्यो बोल्नेछु। र म यही सन्दर्भमा के भन्न चाहन्छु भने अहिले यसको प्रकृति एकदमै नयाँ तरिकाले गएको छ, त्यसमा चाहिँ राज्यले पुरै ध्यान दिनुपर्छ विभिन्न तरिकाले। यहाँ चाहिँ महिला मात्रै होइन, पुरुषलाई पनि हामीले प्रोटेक्सन गर्नुपर्छ। धेरै युवाहरू, धेरै बालकहरू पनि, त्यसले गर्दा चाहिँ हामीले सबैलाई समेटेर चाहिँ यो विधेयकलाई अगाडि बढाउनुपर्छ। र यसैमा सन्दर्भमा म के भन्न चाहन्छु भने म त्यो कुराहरू रिमाइन्ड गर्न चाहन्छु यो गरिमामय सदनमा। मलाई लागेको थियो मेरो संवैधानिक के अरे त्यो के अरे जुन मेरो पदको लागि होइन, संवैधानिक पदको लागि चाहिँ त्यो गरेको होला भनेर मैले टुवा परेर म हेरिरहेको थिएँ। मेरो सभापतिले जुन बेला मलाई डिफेन्ड गरिरहनु भएको थियो, म बोल्न सकेको थिएन, वाक्क भक्क यस्तो क्रुलिटी पनि हुँदो रहेछ राजनीतिमा मलाई लागेको थियो। तर आज यो गरिमामयमा पनि मैले एउटा नेमापति गर्दाखेरि मलाई हाम्रा आफ्नै आदिवासी महिलाहरू साथीहरूले पनि धेरैले बेसे अनि के अरे चाइल्ड ट्राफिकर भनेर मलाई चाहिँ यो थुप्रै सामाजिक सञ्जालमा मलाई लेखेको छ। मलाई यति दुःख लागेको छ। आज म च्यालेन्ज दिन्छु, म तपाईँहरूलाई म अहिले लाने भने हजारौँजनालाई म जेल लान सक्छु, तर म गर्दिनँ। म एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न, तर म चुनौती दिन्छु। तपाईँ चाहनुहुन्छ भने, तपाईँले चाहनुहुन्छ भने होइन, यो मेरो समय सन्दर्भ नै छ।
मान्य सदस्य, विषयवस्तुबाट बाहिर जानुभयो। मान्य सदस्य,
मलाई अहिले यो नेसनल, मलाई इन्टरनेसनल ऊ पनि भनेर भनेको छ, भालु पनि भनेको छ। म भन्छु तपाईँहरूले मलाई नेसनल पनि मलाई प्रयोग गरेर के अरे चुनौती दिन्छु, मलाई प्रमाणित गरेर देखाउनुहोस्। मैले कतिजनालाई लगाएको छु, प्रमाणित गरेर देखाउनुहोस्। नभए यसरी चाहिँ मान्छेलाई चाहिँ झुटो आरोप लगाउनु पाइँदैन। आज म यही सभामा बसेर म आफ्नो डिफेन्ड गर्दैछु। हरेक के अरे नेपाली महिलाहरूलाई चाहिँ जुन मान्छेले चाहिँ के अरे कुराहरू गर्नुभएको छ र म निरीह देखिरहेको छु यो सभा पनि। मलाई कति पीडा भएको छ भन्ने कुरा मलाई नै थाहा छ, त्यो जसलाई पीडा भएको हुन्छ त्यही हो। र मेरो मान्यज्यू हर्क साम्पाङ।
उद्धार गर्यौँ, नेपाल ल्यायो, के त्यसपछि राज्यको जिम्मेवारी सकिन्छ? मेरो विचारमा सकिँदैन। उद्धार अन्तिम लक्ष्य होइन, उद्धार त सुरुवात हो। त्यसपछि पीडितलाई कानुनी सहायता कसरी दिने, परिवारसँग कसरी पुनर्मिलन गराउने, आवश्यक परे सिप र रोजगारीसँग कसरी जोड्ने र सबैभन्दा महत्त्वपूर्ण उसले आफ्नो जीवन आत्मसम्मानका साथ कसरी पुनः सुरु गर्ने, यी प्रश्नको उत्तर पनि राज्यसँग हुनुपर्छ भन्ने यहाँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य मनमाया विश्वकर्मा, त्यसपछि मान्य सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2083 माथिको छलफलमा आफ्नो धारणा राख्न चाहन्छु। अन्तर्राष्ट्रिय कानुन र मानव अधिकार। मानव बेचबिखन केवल एउटा आपराधिक गतिविधि मात्र होइन, यो व्यक्तिको गरिमा, स्वतन्त्रता, डिग्निटी, समानता र आत्मनिर्णयको अधिकारमाथिको गम्भीर प्रश्न हो। यसले मानव बेचबिखन सम्बन्धी कानुन निर्माण गर्दा अपराधीलाई के कति सजाय दिने भन्ने मात्रमा सीमित हुन मिल्दैन। यसले थप विषयलाई ध्यानमा राख्नु पर्दछ। राज्यले पीडितको अधिकार कसरी संरक्षण गर्दछ, पीडितलाई उपचार कसरी दिन्छ र पुनर्स्थापनापछि सम्मानपूर्वक जीवन बिताउने अवस्था कसरी सुनिश्चित गर्दछ। नेपालले मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दायित्व स्वीकार गरेको छ। प्रस्तुत विधेयकको उद्देश्यमा संयुक्त राष्ट्र सङ्घीय अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गत मानव बेचबिखन, विशेष गरी महिला तथा बालबालिकाको बेचबिखन तथा ओसार पसार रोकथाम, दमन तथा सजाय सम्बन्धी पलेर्मो प्रोटोकलका प्रावधानलाई घरेलु कानुनमा समेट्ने कुरा स्पष्ट उल्लेखित छ। पलेर्मो प्रोटोकलको आर्टिकल 3 ले ट्राफिकिङलाई एक्ट, मिन्स र प्रपोज गरी 3 कम्पोनेन्ट्समा हेर्दछ। प्रस्तुत विधेयकले यही अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप आफ्नो परिभाषा संशोधन गर्न खोजेको छ। ट्राफिकिङको सवालमा यस्तो अन्तर्राष्ट्रिय मापदण्डलाई अङ्गीकार गर्नु महत्त्वपूर्ण सुधार हो। पलेर्मो प्रोटोकलको अर्को महत्त्वपूर्ण पक्ष यसको आर्टिकल 6 भिक्टिम प्रोटेक्सन हो। यस विषयमा पनि प्रस्तावित विधेयकले केही महत्त्वपूर्ण संशोधन प्रस्ताव गरेको स्वागत योग्य छ। इन्टरनेसनल ह्युमन राइट्स रिजिमले पीडितलाई केवल उद्धार गर्नुपर्ने व्यक्ति नभएर अधिकार भएको व्यक्तिको रूपमा लिन्छ। यसको अर्थ राज्यले पीडितलाई सुरक्षित आवास, स्वास्थ्य तथा मनोसामाजिक सहयोग, कानुनी सहायता, सुरक्षा, क्षतिपूर्ति र दीर्घकालीन पुनर्स्थापनामा पहुँच सुनिश्चित गर्नुपर्छ। अपराधी पक्राउ परेन वा मुद्दामा दोष सिद्ध भएन भन्दैमा पीडितको अधिकार समाप्त हुँदैन। यस सन्दर्भमा प्रस्तुत विधेयकमा केही सुधार गर्नुपर्ने देखिन्छ, जस्तो पुनर्स्थापना कोष स्थापना गर्नु सकारात्मक हो, तर विषयमा स्पष्टता आवश्यक देखिन्छ। कोषमा रकम छ कि छैन भन्ने पनि पर्याप्त छैन, छ भने पनि पर्याप्त छ कि छैन। पीडितले कस्तो प्रक्रिया पुरा गरेपछि सहायता पाउँछ, कति समयमा पाउँछ वा पाउनुपर्ने हो, सेवा नपाए उजुरी कहाँ र कसरी गर्ने हो, राज्यले न्यूनतम दायित्व के कस्तो, राज्यको न्यूनतम दायित्व के कस्तो हो। त्यस्तै अर्को
मान्य सदस्य, समय सकियो। मान्य सदस्य इन्दिरा राणा मगर, त्यसपछि मान्य सदस्य निष्कल राई।
सम्मान्य सभामुखज्यू,